Hey guys, this is Miss Siddhika and you're watching Hungama channel. सर्वप्रथम हङ्गामा च्यानललाई सब्सक्राइब गर्नुहुने सम्पूर्ण सब्सक्राइबर्सहरूलाई धन्यवाद भन्न चाहन्छु र यदि सब्सक्राइब गर्नुभएको छैन भने don't forget to subscribe. र आज हङ्गामा च्यानलमा मसँग हुनुहुन्छ, वेल, म उहाँको बारेमा धेरै भन्न चाहन्न, you will get to know yourself more about him. We have singer Pradeep Dhakal. Welcome to Hungama channel.
Thank you, thank you so much तपाईँहरू सम्पूर्ण हङ्गामा टिम अनि स्पेसली तपाईँलाई।
Okay, so जाडो आइसकेको छ, it's winter सुरु भइसकेको छ होइन, we can C किनकि स्वेटर्स, मफलर्स अनि त्यसपछि क्याप्सहरू it's special हो विन्टरको।
हजुर हजुर हजुर। अँ अँ।
यहाँलाई चाहिँ के मनपर्छ विन्टरको?
मलाई विन्टरमा अब क्याप्सहरू त खासै लगाउँदिनँ म, स्वेटरहरू मनपर्छ।
अनि मन लाइक विन्टर सिजनको बारेमा मन नपर्ने एउटा लाइक डिसएडभान्टेज खालको चिसो।
चिसो चिसो, खुट्टा दुख्छ अलि बाइकमा ड्राइभ गर्दा, त्यही मात्र हो।
ओके, सो सिङ्गर हुनुहुन्छ होइन, फर्स्टमा चाहिँ I just wanna go with कहाँबाट सुरु गर्नुभएको थियो तपाईँले?
जर्नी त मेरो अब म स्याङ्जामा जन्मेँ होइन, उहाँ नै हुर्केँ। अनि मतलब त्यहाँ त लोकगीतहरू बढी सुन्थ्यो, अनि त्यहीँबाट नै मेरो अब गुनगुनाउने त्यो चाहिँ हुन्थ्यो होइन। तर पछि म चितवन ठ्याक्कै पारी गैँडाकोटमा पढ्थेँ म 2 क्लासदेखि। अनि 5 क्लासमा चाहिँ एउटा प्रोग्रामको लागि म्यामले चाहिँ एउटा स्कुल स्तरीय प्रोग्रामको लागि चाहिँ मलाई मतलब सिलेक्ट गरेर लानुभयो। त्यो पनि जबरजस्ती टाइपको के, अब कोही पनि हात उठाउँथेन नि त, कोही प्रोग्राममा कम्पिटिसनमा जाने को छ भन्दा कोही पनि हात उठाउँथेन, मलाई चाहिँ जबरजस्ती लिएर जानुभयो। अनि त्यसपछि उहाँले सिकाउनु भयो, एउटा स्कुलकोले नै लेखिदिएको गीत थियो, अनि त्यसमा पार्टिसिपेट भएँ। त्यहाँबाट चाहिँ बल्ल अनि अरू कम्पिटिटरहरूको सिङ्गिङ देखेर अनि त्यहाँबाट चाहिँ मलाई त्यो सिङ्गिङतिर चाहिँ त्यो वेतिर गएँ भनौँ न, त्यसरी नै।
अब के हुन्छ भने अहिले र पहिलाको कम्पेयर गर्ने हो भने हामीसँग अहिले धेरै प्लेटफर्म्सहरू छ, नेपाल आइडल स्पेसली अहिले सिजन 2 चलिरहेको छ होइन।
हजुर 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 हजुर।
अनि पहिलाको कन्टेक्समा हेर्ने हो भने चाहिँ कभर सङ्ग्स बनाएर हाल्नु पर्थ्यो युट्युबमा होइन, त्यो पनि त्यो कभर सङ्ग्समा कतिचोटि कपिराइट परेर त्यो पनि ब्यान्ड हुने गर्थ्यो होइन, एकदमै गाह्रो थियो भनौँ।
हजुर हजुर हजुर। ब्यान्ड हुन्थ्यो। हजुर।
अहिले त प्लेटफर्म्सहरू छ, सो कतिको स्ट्रगल गर्नुभएको छ यहाँले?
स्ट्रगल त चलि नै रहेछ, लगभग 8 इयर्स भयो रेकर्डिङ गर्न थालेको होइन। तर अहिले चाहिँ अलिकति इजी भइरहेछ, कामहरू आइरहेछ होइन। मेरो अघिल्लो सङ दुईवटा सङ राम्रो भएको कारणले नै कामहरू गरिरहेछु। अब अर्निङकै हिसाबले चाहिँ अब त्यस्तो पनि छैन, तर सर्भाइभ हुन चलिरहेछ।
सेटिस्फाइड चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
आफ्नो यति अब यो लेभलमा स्ट्रगल गरेको आधारमा त सेटिस्फाई नै छु, किनकि अब बाहिर मात्र एक्सपोज हुन बाँकी छ होइन, त्यही कारणले नै कामहरू भइरहेछ।
अब स्पेसली गीतमा चाहिँ अहिले पलजी र आँचलजीको गीत रहेको छ र साथसाथै धरान बजार भन्ने पनि एकदमै धेरै चर्चामा आएको दुईवटा गीत चाहिँ अहिले एकदम लेभलमा छ भनौँ न।
हजुर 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 हजुर।
अनि सो योभन्दा अगाडि पनि पक्कै पनि गीतहरू रेकर्ड गर्नुभएको छ होइन, सो यो दुईवटा गीतले चाहिँ लाइफमा टर्निङ पोइन्ट कि त प्लस पोइन्ट ल्याएको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
थियो थियो, एकदमै लाग्छ त्यो त।
लाग्छ।
हजुर।
अनि भ्युजहरू एकदम धेरै छ, पक्कै पनि दर्शकहरूले मन पराइदिनु भएको छ।
हजुर हजुर।
यो दुईवटा गीतबाट चाहिँ यहाँको फ्यान फलोइङ्सहरू पनि बढ्नु भएको छ।
हजुर।
सो यो गीत गरेकोमा लाइक धन्न मैले गरेछु, धन्न I did, लाग्छ कि लाग्दैन?
यस्तो लाग्छ, यो ड्रिम प्रोजेक्ट नै थियो होइन, स्पेसली जुनमा राखेँ तिमीलाई त कस्तो भने विष्णुबाबु देवकोटा भन्ने शब्दकारले उहाँले लेख्नु भएको, उहाँ आफैमा लिजेन्ड हुनुहुन्छ। अनि उहाँको पनि एउटा ड्रिम थियो, मतलब रोमान्टिक सङमा पहिलोचोटि कलम चलाउनु भएको थियो। अनि एउटा मेरो पनि ड्रिम थियो, कम्पोज गरिसकेपछि मैले आफै कम्पोज गरेँ होइन, कम्पोज गरेपछि नै मलाई यो गीतले चाहिँ केही गर्छ है भन्ने भएको थियो। अनि लगभग 2.5 वर्ष लाग्यो रेकर्डिङ गरेको टाइम पछि पनि भिडियो बन्न, त्यही पनि ढिलो भए पनि काम चाहिँ राम्रो बन्यो, दर्शकहरूले श्रोताहरूले मन पराइदिनु भयो, त्यही नै हो।
ओके, सो हाम्रो पल दाईको गीत, पल दाई र आँचल दिदीको गीत छ जुनमा राखौँ तिमीलाई होइन।
हजुर हजुर।
अनि यहाँको चाहिँ पल दाईसँग पनि एउटा स्पेसल बन्डिङ छ, फ्रेन्डसिप राम्रो छ भन्ने पनि हामीलाई थाहा छ होइन।
ए हजुर।
सो यो बन्डिङ चाहिँ गीत भन्दा अगाडि हो कि गीतभन्दा पछाडिको हो?
यो धेरै अगाडिको कुरा हो, गीतभन्दा धेरै नै अगाडि। लगभग पलले फर्स्ट अवार्ड लिन नारायणघाट जानुभएको थियो को होला त्योबाट, त्यो बेलामा हाम्रो भेट भयो। तर म खासमा सुनिललाई भेट्न गएको थिएँ होइन, अनि पलसँग इन्ट्रोडक्सन भयो त्यही बेलामा। खासै मैले अब यो गीतको मोडल भन्ने चाहिँ थाहा थियो, तर त्यस्तो के को को टाइपको भएको थियो कि। तर अनि हाम्रो अनि फोन कन्ट्याक्ट सेयरिङ भयो, अनि त्यसपछि एउटा कामकै लागि कुरा भएको थियो। हुन चाहिँ कामकै कुरामा पलको लिङ्कअप थियो नितिन दाईसँग भिडियो गर्ने भन्ने कुरामा कुरा भएको थियो।
अनि त्यसरी नै अब एउटा फ्रेन्डसिप भयो। तर त्यो फ्रेन्डसिप यति लङ हुन्छ भन्ने थाहा पनि थिएन। उसको त अब धेरै साथीहरू हुन्छ, त्यसमा पनि मलाई स्पेसल सोध्छ भन्ने चाहिँ थाहा थिएन होइन। त्यसमा चाहिँ म आफूलाई आफैलाई लक्की फिल गर्छु भनौँ न एक हिसाबले।
ओके सर, हामी यही गीतकै कुरा गरिरहेको छौँ, गीतसँगै रिलेटेड क्वेसन्सहरू म यहाँलाई सोध्न मन लाग्यो।
हजुर हजुर
अब गीतले त एकदम राम्रो प्रतिक्रिया दर्शकहरूबाट पाइसकेको छ होइन, कम्पोज गर्नुभएको छ र स्पेसल्ली चाहिँ पल दाई र आँचल दिदीको जोडीले गर्दा पनि एउटा प्लस पोइन्ट भएको छ होइन।
एकदमै हजुर एकदमै हजुर हजुर
तर यो गीतको सुरुवात कसरी गर्नुभएको थियो, कति टाइम लागेको थियो? अब हरेक कुरामा लाइक एउटा कोइनमा हेड एन्ड टेल हुन्छ, पोजिटिभ र नेगेटिभ पार्ट्सहरू थियो होला, सो त्यसको बारेमा के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। यो गीत चाहिँ खासमा म काठमाडौँ त्योभन्दा अगाडिको धरान बजार गीत रेकर्डिङको बेलामा आउँदाखेरि विष्णुबाबु देवकोटा दाई हुनुहुन्थ्यो, यसको लिरिक्स जुनमा राखेको। अनि उहाँले पनि रेकर्डिङ गरिराख्नु भएको थियो। अनि एकदम राम्रो शब्द के एउटा स्याड सङ थियो, कृष्ण भक्त राई दाईले गाउनुभएको थियो। अनि त्यो मन परेर चाहिँ त्यो कुराले मलाई चाहिँ दाईसँग बोल्नु मन लाग्यो कि। अनि दाई हजुरको काम एकदम राम्रो लाग्यो, लेख्नु भएको रहेछ, एकदम मन पऱ्यो भने होइन। अनि त्यसपछि हाम्रो इन्ट्रोडक्सन भयो। इन्ट्रोडक्सन हुँदाखेरि दाई पनि चितवनकै हुनुहुँदो रहेछ, ओरिजिन चाहिँ चितवन नै रहेछ। अनि त्यसपछि मेरो गीतहरू पनि सुन्नुभयो, उहाँलाई पनि सायद मन पऱ्यो होला। अनि त्यसपछि हामी मतलब दाइले चाहिँ मेरो गीत पनि एउटा गर्नु पऱ्यो प्रदीपजी, हामी दुईजना मिलेर गरौँ भन्नुभयो। अनि सायद लाइफमा कसैलाई पनि उहाँले डायरी नै दिएर, गीतको डायरी नै दिएर कुन गीत चुज गर्छु भनेर कसैलाई पनि गर्नुभएको थिएन होला। अब ममा के देख्नुभयो र मलाई त्यति विश्वास गरेर चाहिँ उहाँले चाहिँ मलाई डायरी नै दिनुभयो। त्यहाँबाट मैले रोजेर नै होइन, जुनमा राखौँ तिमीलाई कि मनमा राखौँ कि म, यस्तै समथिङ थियो होइन। अनि यो गीतलाई चाहिँ म न्याय गर्न सक्छु भनेर नै अनि लिएर गएँ। त्यसपछि रेकर्डिङको क्रममा केही अप्ठ्याराहरू आए होइन, एकजना एरेन्जरले चाहिँ अलिक ढिला गरिदिनु भयो। अनि लास्टमा गीत पनि अलिक मर्न लागिसक्यो जस्तो लाग्यो। आफ्नो ड्रिम प्रोजेक्ट मर्न लाग्दा कति दुःख लाग्छ होइन, अब यो निकालेर पनि केही अर्थ नै छैन टाइपको भएको थियो। अनि मैले त्यसलाई निकालेर फेरि हाम्रो तास रेकर्डिङ स्टुडियोमा लगेर हाम्रो विजय तन्दुकार दाइले एकदमै राम्रो गर्नुभयो। निकिता थापा बहिनीले एकदम मिठो गाउनुभयो होइन। अनि सबै यो सबैको एउटा सपोर्ट र एउटा हुन्छ नि कामले गर्दा आज जुनमा राखु तिमीलाई बन्न सफल भयो।
ओके, सो गीतहरू त यहाँको एकदमै धेरै छ होइन, तर पनि जुनमा राखौँ तिमीलाई र धरान बजारले चाहिँ मैले अघि भनिसकेँ एउटा लेभल लाइक हुन्छ नि, एउटा लेभलमा आएको छ गीत, दर्शकबाट एकदमै धेरै माया पाउन सफल भएको छ गीत।
हजुर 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 अँ अँ
धरान बजारमा पनि भिजुअलमा we can see love story टाइपको होइन, धरान बजारमा भेटेको एभ्रिथिङ लाइक कल्चरलको पनि अलिकति फ्लेभर पनि आउँछ गीतमा।
छ। हजुर हजुर लोक, हाम्रो पूर्वेली लोक, यो अरुण उपत्यका भन्छ त्यहाँको होइन, त्यहाँको गीतहरूको टाइपको मारुनीको कुराहरू त्योहरू छ। जे होस्।
एक्ज्याक्टली, त्यो कल्चरल फ्लेभर पनि we can C भिडियोमा पनि होइन। सो यो धरान बजार गीतको बारेमा चाहिँ अलिकति स्टोरी।
धरान बजार चाहिँ मेरो आफ्नै शब्द सङ्गीत अनि स्वर भएको गीत हो होइन। अनि म चाहिँ पूर्वेली गीत पहिल्यैदेखि सुन्ने, बच्चैदेखि नै, अनि एकदम मन पर्थ्यो क्या। पूर्वेली गीतमा चाहिँ एउटा मिठो लय हुन्छ, मिठो लभ हुन्छ फिल के, मतलब ट्रु लभ टाइपको के, सुन्दैखेरि नै लय नै। अनि त्यसपछि मैले यो धरान बजार गीत लेखेँ। अनि लेखेपछि कस्तो भयो भने, कस्तो स्टोरीमा लेखेको भने, अब मेरो त अब स्याङ्जा जन्मेको, अब पोखरा, हामी पश्चिमलाई पोखरा बेस्ट लाग्छ, पूर्वको बेस्ट धरान भेडेटार भन्छ नि, एउटा रमाइलो ठाउँ। अनि त्यसपछि पोखराको केटा पूर्व धरान घुम्न गएको होइन, भेडेटार घुम्न गएको। अनि त्यहीँको पूर्वेली केटीलाई देखेर मतलब लभ होइन, लभ affair चलेको टाइपको फिलिङ्समा त्यहाँ शब्दमा नै छ होइन, के अरे साह्रै नै राम्रो धरान बजार धनकुटा भेडेटार, पोखरेली कान्छो पूर्वेली कान्छी बस्यो नि माया चाल भन्ने छ होइन।
Feelings, okay.
त्यसरी नै लेखेको हो होइन। जे होस्, अनि एकदम राम्रो एरेन्जमेन्ट पनि राम्रो छ, हाम्रो श्याम सुनुवार दाइले गर्नुभएको। अनि क्रिस्टिना र दयालाई मोडलिङमा देख्न सकेँ। खुसी छु। एउटा आफ्नै छुट्टै खालको फ्यान हुनुहुन्छ, जुनमा राखुको एउटा छुट्टै खालको फ्यान हुनुहुन्छ होइन, धरान बजार नै बेस्ट भन्ने पनि छुट्टै फ्यान हुनुहुन्छ। त्यही भएर यो दुईवटा गीतले चाहिँ मलाई अलिकति टर्निङ पोइन्ट चाहिँ मान्छु म यो गीतलाई।
ओके, सो यहाँले भने जस्तै यहाँ पश्चिमबाट हुनुहुन्छ होइन, अब यहाँले आफै गीत लेख्नुभयो भनेर भन्नुभयो, अनि इट्स अबाउट लाइक पश्चिमको केटा गएर पूर्वको केटीलाई मन पराएको होइन, सो यो आफूलाई चाहिँ रिलेट गरेर लेख्नु भएको हो कि होइन?
हजुर हजुर लेखेँ हजुर। अँ अँ हजुर हजुर। त्यस्तो त होइन, त्यस्तो होइन। फिल यो लिरिसिस्ट भनेको अलिकति टोलाउने होइन, अनि अलिकति फिलभित्र जाने, अलिकति डुब्ने कि सिचुएसनमा डुब्ने त्यो टाइपको हुन्छ।
इमेजिनेसन।
त्यसरी नै लेखेको भन्नुपर्छ। मेरो त्यस्तो पूर्वको साथीहरू भन्ने थिएन, पूर्वेली गीत मन पर्थ्यो, पूर्वेली शब्दहरू मन पर्थ्यो र पूर्वेलीको त्यो टोन हुन्छ नि, के छ हौ दाजु भन्ने टाइपको, यो चाहिँ मन पर्थ्यो, त्यही नै हो।
ओके, सो हाम्रो लाइफमा यस्तो हुन्छ नि, मच्योरिटी सँगसँगै, मच्योरिटीको फेज सँगसँगै ड्रिम्सहरू पनि चेन्ज हुँदै जान्छ, एम्सहरू पनि चेन्ज हुँदैछ र साथसाथै यस्तो हुन्छ नि, लाइक कतिपय ठाउँमा obviously we fall in love होइन, we fall in love.
हजुर हजुर।
अब त्यो मेच्योरिटी बढ्दै गएपछि त्यो लभ पछि गएर हुन्छ कि हुँदैन भन्ने थाहा हुँदैन, but at the moment we enjoy that feelings होइन।
एकदम।
सो सानोमा अहिले लाइक हुन्छ नि, अहिलेसम्म चाहिँ you have been in relationship or not?
छैन।
You have not been in relationship, अहिलेसम्म सिङ्गल नै हुनुहुन्छ।
हजुर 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 हजुर।
अनि बाटोमा पनि if we see someone beautiful or if we see someone handsome, हेर्ने बित्तिकै कस्तो राम्रो रहेछ है भन्ने खालको, अरूलाई नभने पनि आफूभित्र चाहिँ we feel that कस्तो राम्रो है, लाइक हुन्छ नि आफूले हेर्नु मन लाग्छ भनौँ न चाहिँ।
हो, हुन्छ, त्यो त हुन्छ। हजुर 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 हजुर।
सो त्यस्तो केही इन्सिडेन्ट भएको छ कि छैन यहाँसँग?
त्यस्तो त इन्सिडेन्ट त भइरहेको हुन्छ होइन। कस्तो भने अब मान्छे राम्रो लाग्नु र राम्रो लाग्नु भनेको त हामीले जस्तै एउटा ब्युटिफुल इन्भाइरोमेन्ट देख्यौँ भने ओहो कति राम्रो वाउ भन्ने टाइपको हुन्छ होइन।
ओके।
अब तर राम्रो लाग्दैमा उसँग लभ एफेयर चल्ने, उसँग बोल्न जाने भन्ने त हुँदैन। जस मनमा चाहिँ एउटा कस्तो वाउ कस्तो राम्रो केटी रहेछ, अब हुन्छ नि समथिङ स्पेसल टाइपको फिल चाहिँ आउँछ होइन, केही स्पेसल छ उसमा भन्ने टाइपको फिल आउँछ। तर त्यस्तो अब लभ नै पर्ने, पछि लाग्ने, जिस्काउने चाहिँ हुँदैन।
रिलेसनसिपमा चाहिँ। ओके, सो यहाँको पर्सनालिटीलाई मैले लाइक अहिले चाहिँ I feel like you very silent kind of person के, धेरै बोल्न नरुचाउने होइन,
साइलेन्ट बोल्न त बोल्छु तर यस सब।
हुन्छ नि लाइक बोली नराख्ने, त्यो चुलबुले टाइपको होइन कि साइलेन्ट बस, it's me like this भन्ने खालको होइन।
अच्छा। हजुर।
अनि कतिपय ठाउँमा लाइक साइलेन्टली चाहिँ you fallen in love with someone or not, like मन चाहिँ पर्छ तर भन्न चाहिँ लाइक हिम्मत नभएको के टाइपको।
त्यस्तो त हुन्थ्यो, कलेज लाइफमा हुन्थ्यो सायद, त्यही कारणले त्यो हुन्छ नि त्यो रिक्स मतलब आँटी नभएको के त्यस्तो कुरामा चाहिँ, लभको कुरामा चाहिँ त्यस्तो हुन्थ्यो। त्यही भएर अब त्यही भएर पनि लभ परेन होला होइन, एक मन परायो होला, उनीहरू बिस्तारै आफ्नो बाटो लाग्यो होला, त्यही नै।
ओके। अनि केटीहरूबाट चाहिँ प्रपोजल्सहरू पाउनु भएको छ कि छैन?
प्रपोजहरू त कहिलेकाहीँ त्यस्तो भनेर म आफैले त घमण्डी गर्दिनँ, धेरै प्रपोज आउँछ म त्यस्तो भन्दिनँ होइन। कहिलेकाहीँ अब मन पराएको भन्ने थाहा हुन्छ, तर म नै त्यो वे त्यो टकिङ त्यस्तो कुरामा जाँदिनँ।
चुज गर्नुहुन्न। ओके, सो विवाह गर्ने बेला भएको जस्तो लाग्छ कि लाग्दैन आफूलाई?
लाग्छ, लाग्छ।
अनि कहिले गर्नुहुन्छ त अब?
अब आफ्नो करियरलाई अलिकति अगाडि बढाउँ अनि त्यसपछि।
सो लभ म्यारेज गर्ने कि अरेन्ज?
अब अहिलेसम्म हेर्दा त सायद अरेन्ज म्यारेज नै हुन्छ।
Arrange marriage.
अब
घरबाट हुन्छ नि प्रेसर छ कि छैन बिहे गर्नुपर्छ अब
त्यस्तो छैन भन्ने त भन्नुहुन्छ, तर त्यस्तो हुन्छ नि गर्नै पर्छ नत्र छैन छैन।
गरिहाल टाइपको छैन? ओके, सो यहाँबाट अहिले सानोबाटै यहाँको एम लाइक सिङ्गर बन्ने नै थियो?
त्यस्तै भन्नु पऱ्यो। पढाइलाई चाहिँ कन्टिन्यू गर्दै गएँ होइन, तर सिङ्गिङमा नै गर्छु भन्ने थियो, तर अरू जबहरू पनि गरेँ मैले बिचमा। अनि होइन अब एकचोटि काठमाडौँ गएर पछुताउँदाखेरि बुढेसकालमा मजा हुन्छ भनेर नै अनि आएँ।
ओके, सो के हुन्छ भने कतिपय सपनाहरू when we C dreams होइन, पेरेन्ट्सको सपोर्ट भएन भने त्यो केही पनि हुँदैन।
हजुर हजुर।
त्यो ड्रिम्स एउटा ड्रिम मात्र हुन्छ, ड्रिम कम ट्रु हुँदैन। पेरेन्ट्सको सपोर्ट भनेको स्पेसली अहिले मेच्योर्ड भयो हुनुभन्दा अगाडि होइन, आफ्नो खुट्टामा उभिनुभन्दा अगाडि पेरेन्ट्सको सपोर्ट यहाँले कतिको पाउनुभयो?
हजुर हजुर। एकदमै पाएँ। ड्याड ममको त एकदमै सपोर्ट थियो, त्यसले गर्दा नै मलाई खासै केही गाह्रो भएन। मतलब अरू घरबाटै इग्नोर हुने खालको दुःख चाहिँ भएन। अब यहाँ त दुःख स्ट्रगल त छँदैछ होइन।
यहाँको स्ट्रगल पनि छ र यहाँसम्म आइपुग्नु पनि भएको छ।
हजुर छ, त्यही त।
So how do you feel अहिले चाहिँ बसेर इन्टरभ्यू दिँदा, पहिलाको स्ट्रगल्सहरू सम्झिँदा चाहिँ अहिले how do you feel?
एकदमै खुसी छु, एकदम खुसी छु होइन। अब साथीहरू सबैजनाले एउटा बल्ल अहिले चाहिँ होइन अब गीत मन पराइदिनुहुन्छ अनि म्यासेज गर्नुहुन्छ, म यतिचोटि हेर्छु तपाईँको गीत भन्नुहुन्छ होइन। अनि त्यो सुन्दा त्यो होइन कुराहरू गर्दा एकदम खुसी लाग्छ। आफू चाहिँ अब आफू त आफू नै हो होइन, जस्तो अब नर्मल लाइफ हो सबैको, तर अरूले सोच्दाखेरि नै अब आर्टिस्ट भनेपछि ओहो टाइपको हुन्छ नि, त्यो फिल गर्नुहुन्छ होइन, अनि खुसी लाग्छ जे होस् केही achievement भएछ जस्तो लाग्छ।
Okay, so लाग्छ कि मैले केही अचिभ गरेँ, लाइक सेटिस्फाइड छु जस्तो लाग्छ।
हजुर एकदमै एकदमै।
ओके, सो दर्शकहरूले किन गीत गाउन नलागेको होला, सिङ्गर हुनुहुन्छ साथमा भन्ने सोचिराख्नु भएको छ होला। म लास्टमा गीत गाउन लगाउँछु होइन। अहिलेको लागि मेरो क्वेसन चाहिँ हामी अहिले पेरेन्ट्स रिलेटेड नै कुरा गरिरहेको छौँ नि त।
हजुर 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 हजुर।
अनि कतिपय पेरेन्ट्सहरू चाहिँ के चाहनुहुन्छ भने आफ्नो छोराछोरी इन्जिनियर, डक्टर हुन्छ नि एउटा, त्यो पनि नराम्रो सोच त होइन। पेरेन्ट्सले कहिले नराम्रो सोच्नुहुन्न, तर पनि एउटा आफ्नो ड्रिम्स हुन्छ, बुझ्नुहुन्न।
होइन। हजुर हजुर।
सो यहाँ एउटा सिङ्गर भएको नाताले होइन, पेरेन्ट्सहरूलाई चाहिँ आफ्नो बच्चाहरू चाहिँ सिङ्गिङमा इन्भल्भ हुनको लागि के के लाइक सपोर्ट गर्नु पर्छ भन्नलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। अब प्यारेन्ट्सले त बच्चाहरूको एउटा एम छ र त्यही अनुसार उसले आफूले मेहनत गरेको छ। अब मानौँ कि अब आफूले जस्तै अब क्लासहरू लिइरहेछ, म म्युजिकमै केही गर्छु भन्छ, उसले गिटारहरू बजाउँछ, राम्रो गर्छ र बाहिरी मान्छेले पनि उसलाई राम्रो भन्छ भने चाहिँ प्यारेन्ट्सले सपोर्ट गर्नुपर्छ। तर अब मानौँ न कतिजना अहिले त फेसनै छ, हरेक घरमा मोडल, हरेक घरमा सिङ्गर होइन, हरेक घरमा हिरो बन्ने सोख भएको मान्छेहरू होइन। त्यो टाइपले अब उसको अब बच्चाहरू चाहिँ अब उसँग ट्यालेन्ट नहुँदा नहुँदै पनि त्यो वेमा जाँदैछ भने त प्यारेन्ट्सले त बाबु यस्तो गर भनेर सम्झाउनुपर्छ, त्यो चाहिँ म भन्छु।
ओके, सो अब चाहिँ it's time for him to sing a song होइन, लाइभ। आज म पनि यहाँ लाइभ सुन्न लाइक सो दुईवटा गीत छ होइन, एकदमै धेरै माया पाउन सफल दुईवटा गीत छ, आज दुइटै गाइदिनुहोस् यहाँको लाइक यो विस जुन पहिला यहाँलाई।
हजुर हजुर हजुर। कुन पहिला गाउँ?
ओके, सो फर्स्टमा चाहिँ किनकि म पनि पूर्वकै मान्छे भएको कारणले गर्दा म धरान बजार नै सुन्न चाहन्छु।
फर्स्टमा। ए हजुर हजुर हजुर, ल गाउँछु है त।
यस।
तिम्रो र हाम्रो भेट भो नि लै भेडे टारैमा, घुमौला सँगै धरान बजार मोटर कारैमा। तिम्रो र हाम्रो भेट भो नि लै भेडे टारैमा, घुमौला सँगै धरान बजार मोटर कारैमा। हे हा भेडे टारैमा, हे हा भेडे टारैमा, घुमौला सँगै धरान बजार मोटर कारैमा, घुमौला सँगै धरान बजार मोटर कारैमा। Thank you so much.
Okay, so स्वरको अर्को पनि गीत आउँदैछ, तर त्योभन्दा अगाडि स्वरको त अब you have been like हुन्छ नि, एकदम राम्रो छ यहाँको voice, personally मलाई पनि मनपर्छ होइन।
Thank you, thank you so much, thank you.
So यो गीतमा चाहिँ लिरिक्स मैले अहिले एक लाइक नोटिस गर्दाखेरि चाहिँ मोटर कारमा भन्ने त्यस्तो त्यस्तो रहेछ होइन।
हजुर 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 हजुर।
सो यहाँको इच्छा लाग्छ कि लाग्दैन, you wish or not पुरा हुन्छ नि, रिलेसनसिपमा बसेर गर्लफ्रेन्डलाई बाइक पछाडि राखेर घुमाउने इच्छा यहाँको चाहिँ छ कि छैन?
लाग्छ।
लाग्छ। ओके, सो बेस्ट विसेस, त्यो इच्छा यहाँको छिट्टै पुरा होस् भन्न चाहन्छु।
Thank you, thank you, thank you.
र अब अर्को गीत।
अर्को जुनमा राखु तिमीलाई है त। यसमा चाहिँ म specially thank you so much भन्न चाहन्छु होइन, हाम्रो पल शाहजी, आँचलजी र विकास सुवेदी दाईलाई। तिनजनाको सपोर्ट नभएको भए सायद यो गीत बन्थेन होला, यो भिडियो बन्थेन होला होइन। म एकदम thank you so much भन्न चाहन्छु र सम्झन चाहन्छु शब्दकार विष्णु बाबु देवकोटा, एरेन्जर विजेश्वर तन्दुकार दाई र सम्पूर्ण टिमलाई। लाल लाले जुनमा राखु तिमीलाई मनमा राखु म, जुनमा राखु तिमीलाई मनमा राखु म, हजार जुनी सँगै जिउन ईश्वर भएको म, हजार जुनी सँगै जिउन ईश्वर भएको म, जुनमा राखु तिमीलाई मनमा राखु म, हजार जुनी सँगै जिउन ईश्वर भएको म, हजार जुनी सँगै जिउन ईश्वर भएको म। I wanna be lost in love, I wanna be your dream come true, I wanna be scared of how strong I feel for you.
Thank you so much.
Okay, so आज निकै रमाइलो भयो। Thank you for being with us.
हजुर, thank you so much.
Live गीत मैले सुन्ने मौका पाएँ। I am also very हुन्छ नि ह्याप्पी। सो यो दुईवटा गीत मैले कतिचोटि आज रिपिट गरिसकेँ यो कुरा होइन। सो यो दुईवटा गीत जस्तै अरू यहाँको आउँदो फ्युचरमा जतिवटा यहाँले गीत गाउनुहुन्छ, कम्पोज गर्नुहुन्छ, लिरिक्स लेख्नुहुन्छ, सबै गीत चाहिँ सक्सेसफुल होस् भन्ने हाम्रो हङ्गामा च्यानलको तर्फबाट यहाँलाई कङ्ग्रेचुलेसन्स, अहिले यहाँ पुग्नु भएको छ र साथसाथै बेस्ट अफ लक पनि भन्न चाहन्छु।
हजुर। हजुर। Thank you. Thank you so much तपाईँलाई पनि, अनि हङ्गामा टिम सबैलाई thank you so much भन्न चाहन्छु, यहाँ आएर मेरा केही शब्दहरू राख्ने मौका दिनुभएकोमा। र तपाईँहरूको च्यानल पनि माथि माथि जाओस् होइन, तपाईँले पनि राम्रो प्रगति गर्दै जानुहोस्।
Thank you. Thank you. So guys, don't forget to like, subscribe and comment on our channel. Thank you.